व्यक्त गर्न चाहन्छु र यो संस्थालाई यो कार्यक्रममा मलाई प्रमुख वक्ताको रूपमा आमन्त्रण गर्नुभएकोमा र आफ्नो प्रेस विज्ञप्ति मार्फत अखिल नेपाल सुकुम्बासी सङ्घले अहिले देशभरि चलिरहेको राज्य आतङ्कको विरुद्ध फौजी तानाशाही जस्तो अभ्यास देखिने जस्तो अहिलेको उत्पीडन, सुकुम्बासीहरूमाथि भइरहेको उत्पीडनको विरुद्ध देशभरका सुकुम्बासीहरूले घोषणा गरेको कार्यक्रममा ऐक्यबद्धता जनाउनु भएकोमा म यहाँहरू सबैलाई हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको अहिले अत्यन्तै महत्त्व छ र यो संस्थाले अखिल नेपाल सुकुम्बासी सङ्घको सङ्घर्षमा ऐक्यबद्धता जाहेर गर्नुको पनि महत्त्व छ र अत्यन्तै अर्थपूर्ण महत्त्व छ। म यहाँ स्मरण गर्न चाहन्छु, भारतीय कम्युनिस्ट नेता ज्योति बसुले आफू पश्चिम बङ्गालको मुख्यमन्त्री भइसकेपछि सबैभन्दा पहिले त्यहाँका जेलहरू हेर्न जानुभएको थियो। पत्रकारहरूले सोद्धा तपाईँले सबै कुराहरू छोडेर सबभन्दा पहिला जेल गएर जेलको सुधार गर्ने घोषणा किन गर्नुभयो भनेर सोद्धाखेरि उहाँले जवाफ दिनुभएको रहेछ, हामी कम्युनिस्टहरूले जतिसुकै राम्रो काम गरे पनि प्रतिक्रियावादी सत्ताले अन्तिममा ल्याएर हामीलाई राख्ने ठाउँ यही हो, त्यसकारण यहीँबाटै चाहिँ सबै चिजको सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो भन्ने भनाइ विश्वव्यापी रूपमा चर्चित छ। संयोगले उहाँ कहिल्यै पनि मुख्यमन्त्री भइसकेपछि उच्च सम्मानसहित आफ्नो जीवनबाट बिदाई लिनुभयो। भारतीय श्रमजीवी वर्गको मुक्तिको आन्दोलनमा आफूले सक्ने योगदान गरेर बिदाई हुनुभयो। र अहिले मैले यो कुरा किन यहाँ ल्याइरहेको छु भन्दा वित्तीय उत्पीडनको चरम सीमा नागिसकेपछि मानिस हुने के हो भन्दा सुकुम्बासी हो। उहाँहरूले यहाँ माग राख्नुभएको छ, हाम्रा घर जग्गाहरू लिलाम नगरियोस् भन्नुभएको छ। त्यसको अर्थ छ, त्यसको अर्थ हो कि घर जग्गा लिलाम भइसकेपछि उहाँहरू हुने के हो भन्दा सुकुम्बासी हो। यस अर्थमा उहाँहरूको यो सङ्घर्षको, अखिल नेपाल सुकुम्बासी सङ्घको सङ्घर्षसँगको ऐक्यबद्धता भनेको वर्ग प्रेम हो। एकातिर यो भविष्यको मात्रै कुरा होइन, यो वित्तीय उत्पीडनको मारमा परेका जनताहरूमध्ये ठुलो सङ्ख्यामा जनता, गरिब किसानहरू, मजदुरहरू, भूमिहीन दलितहरू, सुकुम्बासीहरू, किसानहरू, दलित समुदायकाहरू मानिसहरू, गरिब मानिसहरू छन्। लघुवित्तबाट ऋण लिँदा म यहाँहरूको सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, महिला सामान्यतया महिलाहरूको समूह बन्दछ, कैयौँ ठाउँमा पुरुषहरू समेत रहेको मिश्रित समूह बन्दछ। त्यो समूहबाट ऋण लिनका लागि त्यो बैठकमा कुनै दिन अनुपस्थित हुन पाइन्न, ऋण लिएपछि कुनै किस्ता चाहिँ तपाईँको गुमाउन पाइन्न। अनि त्यो ऋण लिनका लागि त्यो समूहमा बसेर हात जोडेर सबैलाई भन्नुपर्छ, दिदीबहिनी मेरो घर चलाउन गाह्रो भयो, मलाई यति ऋण दिनुहोस्, म तिर्नेछु भनेर भन्नुपर्छ। सबैलाई भन्नुपर्छ। एकजनाले मानेन भने पनि ऋण प्राप्त गरिँदैन। छोराको बिहा गर्नु पर्ला, छोरीको बिहा गर्नु, के हो आफ्नो गरिबीको कारण त्यो खुलाएर सार्वजनिक रूपमा साहु महाजनहरूको अगाडि, लघुवित्तका हाकिमहरूको अगाडि हात जोडेर ऋणका लागि भिख माग्नु पर्दछ, आफ्ना छिमेकीहरू, आफ्ना सदस्यहरूको अगाडि। अनि बल्ल सबैले मानेपछि समूहमा उठेको पैसाले पुग्यो भने, पुगेन भने त्यो आफ्नो इज्जत पुरै सार्वजनिक गरेर पनि ऋण पाइँदैन, पैसा उठेन पाउने हो। समूहमा पैसा उठ्यो भने, त्यो पैसा पुग्यो भने बल्ल आफ्नो इज्जतको धज्जी उडाएर बल्ल चाहिँ तपाईँको ऋण पाइने हो। एक दिन बैठकमा अनुपस्थित भयो भने फाइन तिर्नुपर्छ। एक दिन किस्ता तिर्न सकेन भने सबै महिलाहरू भएर समूहको घर घर जानुहुन्छ, आफ्नो बेइज्जती खप्नुपर्छ। त्यति मात्र होइन, लघुवित्तको पैसा उठाउन आउनेहरूले तपाईले ब्याज तिर्न नसक्दा, किस्ता तिर्न नसक्दा अमाचकारी गाली गलौजहरू गर्छन्। हरेक चोटिका ती गाली गलौजहरूलाई सहनुपर्छ। त्यो अवस्था छ जनतामा। देशमा रोजगारी छैन, देशमा चाहिँ उत्पादनमूलक चाहिँ चिजहरूको लागि बजार छैन। अहिले आलु भर्खरैसम्म अस्तिसम्म 10-12 रुपियाँ किलो थियो, अहिले अलिकति बढेको छ। केराकै कुरा गर्नुहुन्छ भने बजारमा 350-400 रुपियाँ दर्जन छ, किसानहरूले 70 रुपियाँ 80 रुपियाँ पाइरहेको छ। यो खालको शोषणको स्थिति छ। दुग्ध उत्पादन गरेर किस्ता तिर्ने जनताको 5 अरबभन्दा धेरै पैसा सरकारको डिडिसी निजी डेरीहरूले तिरेका छैनन्। उखु किसानहरूले उखुको पैसा ल्याएर तिर्नुपर्ने कुरा उखुको मूल्य भुक्तानी गरिएको छैन। पहिला उत्पादन छैन, उत्पादन गर्नका लागि लघुवित्त सहकारी ब्याङ्कहरूले तालिम दिँदैन। उत्पादन गर्यो, बजार छैन, बजार भइहाल्यो पाइहाल्यो, मूल्य छैन, मूल्य अलिअलि पायो भने पनि पैसो तिर्दैन, दुधको त ठिकै छ पैसै तिर्दैन। अनि फेरि दाना खुवाउनै छ, कुखुरालाई दाना हाल्नै छ, अनि बङ्गुर पाल्यो स्वाइन फ्लू आउँछ, त्यसको चाहिँ बिमा छैन। कुखुरा पाल्यो चाहिँ बर्ड फ्लू आउँछ, त्यसको बिमा गर्नै कम्पनीहरू दलालहरू मान्दैनन्, बिमा कम्पनीका दलालहरू। खेतीबारी गर्नेहरूको चाहिँ समस्या छ, बालीहरूमा कहिले आँधीबेहरी आउँछ, कहिले चाहिँ वर्षाझरी असिना आउँछ, नोक्सान हुन्छ। काउली रोपेर गोलबेडा रोपेर दिउँ भनेको तिरौँ भनेको किस्ता असिनाले खाइदिन्छ, त्यसको पनि बिमा छैन। गाई भैँसी पाल्यो कहिले खोरेत लाग्छ, कहिले के हुन्छ। यी यावत समस्याहरू भोगेर जनताले आफ्नो किस्ता तिरिरहेका हुन्छन्। जब तिर्न सक्दैनन् बेइज्जती खप्छन्। अनि एउटा समूहबाट नभएपछि मानिसहरूबाट चाहिँ ऋण लिएर तिर्नुपर्ने अवस्था आउँछ। 2% भनेको मासिक 2%, 3%, 5%मा ऋण काटेर तिर्दै गयो। अनि यता किस्ता पनि घट्दैन, उता चाहिँ ऋण थपिएको थपिए हुन्छ। एउटाले भएन घरमा अर्को समूह आइपुग्छ, फलानाको छोरो त विदेशमा छ रे भन्यो भने अर्को समूह आउँछ, अर्को समूह आउँछ, अर्को समूह आउँछ। एकभन्दा बढी समूहहरूमा सदस्य बनाउन पाइँदैन, तर तिनले सोध्दैनन्, भन्दैनन्, किनभने ऋण लगानी गर्नु छ। स्थिति यस्तो छ। अनि जनता दुईटा तिनटा समूहमा ऋण लियो र 10-10 हजार किस्ता तिर्नु पर्यो भने 30,000 40,000 तिर्नुपर्ने ठाउँमा पुग्छ। अनि आम्दानी नभएको, रोजगारी नभएको त्यो लघुवित्तको ऋण प्रवाह गर्नका लागि तपाईँको उहाँहरूलाई चाहिँ तालिम दिनुपर्ने व्यवस्था छ निर्देशिकामा, त्यो पनि केही पनि नभएपछि अनि महिनाको 40-50 हजार मान्छेले कसरी तिर्छ? सक्दैन। नसकेपछि फेरि ऋणहरू थपिँदै जान्छन् अनि घर जग्गा लिलाम गर्नेतिर जान्छ। सहकारीहरूको स्थिति त्यस्तै छ। सहकारीमा बल्ल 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 ऋण माग्यो, अनि त्यो ऋण पनि भनेको बेलामा पाइँदैन। अनि 1-2 महिना ब्याज तिर्न सकिएन भने अहिले ब्याज पनि तपाईँको 16, 17, 18 मनपरी छ, त्यसको कुनै नियमन छैन। त्यसपछि गएर तपाईँको चाहिँ 2-3 महिना तपाईँले ब्याज तिर्न सक्नु भएन, 1 महिना तिर्न नसक्दा बित्तिकै हर्जना लगाइहाल्छ। 3 महिना पुगेपछि हर्जनालाई फेरि चाहिँ मूलधनमा जोडेर कम्पाउन्ड इन्ट्रेस्ट लिन्छ, जो चक्रिय ब्याज प्रणाली आफैमा गैर कानुनी छ, तर सहकारीहरूले सिस्टम बनाएर लिएको छ त्यो। जबकि सहकारीहरूको छानबिन हुने हो भने उनीहरूको त कम्प्युटर सिस्टममा छ त्यो चक्रिय ब्याज प्रणाली। छानबिन भयो भने अधिकांश सहकारीका सञ्चालकहरू जेल जानुपर्छ, तर तिनीहरूमाथि छानबिन हुँदैन। अनि यो देशमा ठुला ठुला विपत्तिहरू आए। 72 सालमा भूकम्प आयो, मानिसहरूका घरबार बर्बाद भए, उनीहरूले किस्ता तिर्न सकेनन्, कालो सूचीमा राखियो, लिलामीको लागि बढाइयो। त्यसपछि तपाईँको कोभिडको महामारी आयो, देश नै ठप्प भयो, त्यति बेला जनताले किस्ता तिर्न सकेनन्। घर घरमा जाने, कोभिड आएको छ, घर घर छ, लघुवित्तको मान्छे चाहिँ 10वटा समूहमा चार्दै गाउँ गाउँ पुगेको छ।
उनलाई कोभिड सर्छ, जनतालाई सर्न सक्छ भन्ने मतलब छैन, मान्छे मर्न सक्छ भन्ने मतलब छैन, उसलाई ब्याज उठाउनु छ। यो खालको बाध्यता बनाइएको छ। त्यति बेला धेरैका कुखुरा फार्महरू नष्ट भए, गाई फार्महरू नष्ट भए, फलफुलहरू नष्ट भए, उद्योग व्यापारहरू नष्ट भए, कैयौँ कम्पनीहरू ध्वस्त भए। काठमाडौँकै कैयौँ ठुल्ठुला IT company ध्वस्त भएका छन् भने गाउँका क्षेत्रका सामान्य कुराहरू थुप्रो रूपमा ध्वस्त भए। पछि आएका भुइँचालोहरूका कारणले, देशका विभिन्न ठाउँमा आएका भूकम्पहरूका कारणले मानिसहरूका घर बार बाली नाली सबै नष्ट भए। त्यस्तै स्वाइन फ्लू आउँदा, बर्ड फ्लू आउँदाखेरि बङ्गो र कुखुराका फार्महरू ध्वस्त भए अनि मानिसहरूले किस्ता तिर्न सकेनन्। ती किस्ताहरू थुप्रँदै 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 ब्याजको स्याजको स्याज, कम्पाउन्डिङ भन्ने सुन्नुभयो होला यहाँहरूले। पैसा बचतलाई कम्पाउन्डिङ गर्यो भने दिनको 1 रुपियाँ जम्मा गरे कति वर्षमा करोड हुन्छ। ऋणको त ब्याज कम्पाउन्डिङ गर्यो भने त्यसरी नै करोडौँ हुन्छ। अहिले सारा जनताको करोडौँ रुपियाँ ऋण हुने स्थिति सिर्जना भएको छ। अब उहाँहरूले सजिलै त्यो ऋण तिर्न सक्ने स्थिति देखिँदैन। तर लघुवित्तका हाकिमहरू, सरकारका मानिसहरू, जो सुकुम्बासीहरूलाई मानिसले कोठा सर्न पर्यो, डेरा सर्न पर्यो भने 35 दिनको सूचना दिने सरकारी नियम छ। दुई तिहाईको दम्बले मातिएका मानिसहरू 24 घण्टाको सूचनामा घरमा डोजर लाउन पुगिरहेका छन् यी शासकहरूका कारणले। हिजो भएका गलत अभ्यासहरू, पर्याप्त ध्यान दिन नसक्दा भएका समस्याहरू मात्र नभएर अहिलेको क्रूरतम जो शासकहरू छन् यिनले निम्त्याउन सक्ने वितण्डा भयङ्कर ठुलो छ। यो सङ्ख्या देशभरि लाखौँको अवस्थामा छ। व्यक्तिगत रूपमा व्यक्ति प्लस एउटै मान्छेले विभिन्न सहकारीहरूमा चाहिँ लघुवित्तहरूमा पैसा लिएको स्थितिलाई यदि हामीले व्यक्तिकै रूपमा काउन्ट गर्ने हो भने त्यस्तो सङ्ख्या 50 लाखभन्दा धेरै पुगेको छ। त्यो सारा चिज अहिले खाडीबाट कमाएको पैसा सबै लघुवित्तहरूले ल्याइराखेका छन्। जनता खाली छन्, पसिना बगायो, खाली छ, जनता खाली भइसकेका छ। र यो स्थिति, यो पचासौँ लाख जनताको समस्या समाधान भएन भने सरकारले कानुनी रूपमा चेपेर गयो अनि चाहिँ 1-2 लाखका लागि धितो राखिएका जमिनहरू, गाउँका त अहिले 1-2 लाखका धितोका जमिनहरू पनि बिक्दैनन्, किनभने सहरतिर बसाइ सर्ने चलन छ, कसैको पनि गाउँ फर्कने छैन। 2-4 लाखको लागि धितोमा राखिएका सामानहरू, आफ्ना सम्पत्तिहरू लिलामीमा जाँदा लिलामी चाहिँ सकार्ने मान्छे भएन भने ब्याङ्क तथा वित्तीय संस्थाले त्यही 2-4 लाखमा सकार्ने अनि आफूलाई मन लागेको मान्छेलाई बेच्ने र अधिपत्य जमाउने स्थिति सिर्जना भएको छ। यो ग्रामीण क्षेत्रमा मात्रै होइन, सहरी र अर्धशहरी स्थितिहरू, ठाउँहरू सबैमा यो बढिरहेको छ। त्यसो भयो भने लाखौँ सुकुम्बासीहरू, लाखौँ जनता, लालपूर्जा भएका जनता सुकुम्बासी बन्नुपर्ने अवस्था आउँदैछ र त्यो पीडालाई खप्न नसक्नेहरू केही साङ्केतिक रूपमा पहिला पनि आत्महत्याका घटनाहरू घटेका छन् र ठुलो रूपमा आत्महत्याका घटनाहरू घट्न सक्ने सम्भावना छ। त्यस कारणले उहाँहरूले यहाँ माग राख्नुभएको छ। उहाँहरूले राखेका मागहरू कैयौँ त अब समाजवादी क्रान्ति गर्नका लागि राख्ने खालका मागहरू छन्, जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूको राष्ट्रियकरण गर्ने कुरा यो समाजवादी क्रान्तिको नारा हो। र केही मागहरू अत्यन्तै कडा छन्। ती कडा मागहरूमा पनि सङ्घर्षको चरणमा छलफल हुन सक्ला। ती मागहरूलाई वैज्ञानिक र व्यवहारिक रूपमा सम्बोधन गर्न जरुरी छ। त्यो भनेको कम्तीमा पनि कोभिड कालदेखि अहिलेसम्मको जो ऋण छ त्यसको ब्याजलाई मिना गर्ने र सबैलाई ऋणको पुनर्तालिकीकरण गर्ने र कुन कुन व्यक्ति र परिवारलाई कति समय चाहिन्छ त्यति समय दिने। उहाँहरूले यहाँ 30 वर्ष भन्नुभएको छ, सबैलाई 30 वर्ष नचाहिएला, कसैलाई 1 वर्षमा तिर्ने भए 1 वर्षमा, कसैलाई 2 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष कतिमा तिर्नुहुन्छ व्यक्ति अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो आम्दानी अनुसार कति वर्षमा तिर्न सक्नुहुन्छ त्यति वर्षका लागि ऋणको पुनर्तालिकीकरण गरिदिनुपर्छ र उहाँहरूको ऋण तिर्न पाउने, उहाँहरूले ऋण तिर्छौँ भन्दा ऋण तिर्न पाउने अवसर उपलब्ध गराइदिनुपर्छ।
त्यसो भयो भने मात्रै उहाँहरूको रक्षा हुन सक्छ, उहाँहरूको हितको रक्षा हुन सक्छ र यो आवश्यक छ। त्यस्तै लघुवित्तहरूले केन्द्र कोषको नाममा खरबौं रुपियाँ जम्मा गरेका छन्, समूह कोषको नाममा खरबौं रुपियाँ जम्मा गरेका छन्। ती कोषका रकमहरूलाई फिर्ता गर्ने, दामाशाहीले उहाँहरूले पाउनुपर्ने जति फिर्ता पाउने व्यवस्था लागू गर्नुपर्छ। तेस्रो कुरा, उहाँहरूले बिमा गर्नुहुन्छ, त्यो बिमाका लागि कुनै कागजपत्रहरू दिनुहुन्न, त्यो बिमाको कागजपत्रहरू दिने र कुनै घटनाहरू घट्यो भने त्यो बिमा पाउने कुराको सुनिश्चितता गर्नुपर्छ। त्यस्तै उहाँहरूले चाहिँ जस्तै कसैले एकभन्दा अहिले चाहिँ एकभन्दा बढी समूहमा बस्न नपाउने, सहकारीमा बस्न नपाउने व्यवस्था छ। समूहहरूको हकमा चाहिँ अहिले एकै प्रकृतिको सहकारीमा पनि एकभन्दा बढी बस्न पाइँदैन भने समूहहरूमा चाहिँ एकभन्दा बढी बस्न पाइँदैन। तर कोही हिजो नजानेर लघुवित्त र चाहिँ तपाईँको समूहहरूले एकदम सस्तोमा हामी चाहिँ दिलाउँछौँ भन्दाखेरि लै लैमा लागेर कानुन थाहा नभएर एकभन्दा धेरै समूहमा हुनुहुन्छ भने उहाँहरूले ऋण तिरेर सक्दाखेरि पनि समूहको सदस्य हुनबाट वञ्चित हुन दिइएको छैन। त्यो अर्को अपराध भइराखेको छ। कोही नजानेर हिजो दुई तिनवटा समूहमा थियो हैन, ऊ हिजो थियो भनेपछि उहाँहरूलाई ऋण तिर्नका लागि पर्याप्त समय दिने कुरा एउटा छ। अब कसैले ऋण तिरो भने त्यो समूहमा बस्न आवश्यक छैन भन्ने ठानो भने मैले तपाईँको लिएको ऋण धन अब तिरिसकेँ, अब म छोड्छु भन्दाखेरि उसले पाउनुपर्छ। त्यसरी छोड्दाखेरि केन्द्र बचत र समूह बचतको नाममा जम्मा गरिएको पैसा त्यसको ब्याजबाट प्राप्त गर्ने लाभांश जे हो त्यो सम्बन्धित व्यक्तिले पाउने व्यवस्था गरिनुपर्छ। अहिले त समूहमा बस्यो, ऋण लियो, मैले ऋण तिरिसकेँ भनेपछि पनि छोड्न नपाउने व्यवस्था छ क्या। जस्तै तपाईँहरू ब्याङ्कबाट ऋण लिनुभयो भने ब्याङ्कमा खाता खोल्नुपर्छ। तपाईँले खाता खोल्नुभयो, ब्याङ्कबाट ऋण लिनुभयो, किस्ता पनि तिर्नुभयो, सबै तपाईँले तिर्नुपर्ने क्लियर भयो। अब समूहले के गर्छ भने तपाईँलाई ब्याङ्क खाता बन्द गर्ने अधिकार दिँदैन। यस्तो त भएन नि त, यो त अपराध हो। त्यस कारणले त्यस्तो लघुवित्तहरूले त्यो ऋण दिन समूहबाट बाहिर निस्कने अधिकार लाभांशसहित गर्ने अधिकार दिनुपर्छ। यसका लागि हाम्रो वित्तीय नीति जो छ त्यसलाई रिभ्यू गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, नयाँ ढङ्गले बनाउनुपर्छ। कालो सूचीमा राख्ने, अपमान गर्ने कुरा जो छ ऋणको पुनर्तालिकीकरण गरेर कोभिडदेखि यताको ब्याज छुट दिनुपर्छ। त्यो छुट दिएर ऋण दिने पुनर्तालिका गर्ने, कति समयमा तिर्नुपर्छ सक्नुहुन्छ भनेर सोध्ने पुनर्तालिका गर्ने, अनि ऋणको पुनर्तालिका गरिसकेपछि कर्जा सूचना प्रवाह केन्द्र जो कालो सूची भन्नुभएको छ उहाँहरूले, त्यसबाट उहाँहरूको नाम लिस्ट हटाउनुपर्छ र त्यसबाट नाम हटाउने भनेको घर जग्गा लिलामको प्रक्रिया पनि रोक्ने हो। त्यो रोक्ने काम पनि सँगसँगै हुनुपर्छ। नहुँदा यो देशका लाखौं जनता सडकमा आउनुको अर्को कुनै विकल्प हुने छैन। उहाँहरूले विज्ञप्ति मार्फत यो राख्नुभएको छ। म अखिल नेपाल सुकुम्बासी सङ्घको इन्चार्जको रूपमा, नेपाली कम्युनिस्ट पार्टीको अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको म महासचिव पनि हुँ। त्यो महासचिवको रूपमा पनि त्यो सङ्घर्षको पक्षमा म ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र त्यो सङ्घर्षमा अखिल नेपाल सुकुम्बासी सङ्घ र अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रले पूर्ण रूपमा ऐक्यबद्धतासहित सहयोग गर्ने कुराको पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अखिल नेपाल सुकुम्बासी सङ्घले सुकुम्बासी सङ्घको नेतृत्वमा अहिले देशैभरि जो सुकुम्बासीहरूको सङ्घर्ष चलेको छ, अहिले चाहिँ सबैले अस्तिसम्म चुपचाप घन्टी छाप भन्ने, आफ्नो आफ्नो पार्टीमा बस्ने, सङ्घर्ष के अरे भोट चाहिँ घन्टीमा हाल्ने भनेर दुई तिहाईको सरकार बनाए जस्तै अहिले देशभरका सुकुम्बासीहरूले चुपचाप आफ्ना पार्टी आफ्ना सबै चिजलाई थाती राखेर अखिल नेपाल सुकुम्बासी सङ्घको नेतृत्वमा देशभर सङ्घर्ष गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो सङ्घर्षमा यहाँहरूको ऐक्यबद्धताका लागि धन्यवाद दिँदै त्यो सङ्घर्षमा व्यापक सहभागिताका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु सबै देशभरका राजनैतिक दलहरू र अहिलेको सरकारलाई सुकुम्बासी र वित्तीय शोषण र उत्पीडनबाट पीडित जनता, जस्तै उहाँहरूले राखेका मागहरू छ, ब्याङ्कमा ऋण लियो कसैले 6% 8% ब्याज दरमा सहमत भएर ऋण लियो हैन, 10-15% भएर ऋण नलिने नि त सक्छ।
ऋण लिने बेलामा 5% 10% भन्ने, अनि पछि चाहिँ ऋण बढाएर 15, 16, 18 बनाउने अनि चक्रिय ब्याज प्रणालीमा लाने यी अपराधिक चिज छन्। यी चिजहरू रोकिनुपर्छ। त्यो सङ्घर्षमा हाम्रो साथ रहने कुरा पनि म यहाँहरूलाई अपिल गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबै राजनैतिक दलहरूलाई, यो सरकारलाई, सुकुम्बासी र वित्तीय उत्पीडनमा मारमा परेका जनतालाई, जनताको आवाज सुन्न, उहाँहरूको मागहरूको बारेमा सुन्न, छलफल गर्न, वार्ता गर्न र यो समस्या तत्काल समाधान गर्न, दुई तिहाईको दम्ब नदेखाइकन विनम्रतापूर्वक यो समस्या समाधान गर्नका लागि म सरकारसँग जोरदार माग गर्दछु। सबै राजनैतिक दलहरूलाई पनि यो सन्दर्भमा गम्भीर भएर सोच्नका लागि हार्दिक अपिल गर्दै यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा आयोजकहरूलाई आभार व्यक्त गर्दै आज शनिबारको दिन पनि सञ्चारकर्मी मित्रहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, यो वित्त शोषणमा परेका जनता र सुकुम्बासीको आवाजलाई देशभरि पुर्याउने जो चाहिँ पुर्याउनका लागि सहयोग गर्नुभएको छ। यसभन्दा अगाडि नै विज्ञप्ति जारी गरेर सुकुम्बासीको डोजर लाउने कुराको सङ्केत आइसकेपछि घोषणा पनि नहुँदै विज्ञप्ति जारी गरेर यसलाई विकल्प बिना चाहिँ डोजर लगाउने काम, आतङ्क फैलाउने काम नगरियोस् भन्ने विज्ञप्ति जारी गरिसकेको छ। पार्टीको 45 जना सदस्य रहेको केन्द्रीय कार्य संयोजन समितिको बैठक बसेर सरकारले गरिरहेको यो काम गलत छ, यसलाई रोक्न विकल्प बिना चाहिँ डोजर लगाउने काम नगर्नका लागि आधिकारिक निर्णय गरेर सार्वजनिक गरिसकेको छ। तर अहिले डोजर लगाइसकेको छ काठमाडौँको हकमा। हामीले पार्टी एकतापछि सुकुम्बासी सङ्गठनको पनि एकता र एकीकरणको प्रक्रियालाई अगाडि बढाउनु पर्नेछ। काठमाडौँ उपत्यकाभित्र स्वाभाविक रूपले नेकपाको शक्ति कमजोर छ, सुकुम्बासीहरूको शक्ति पनि कमजोर छ। यो कुरा यहाँहरूले बुझ्ने कुरा हो। जस्तै काठमाडौँको क्षेत्र नम्बर 1 मा जहाँ थापाथली बस्ती पर्छ, शान्तिनगरको बस्ती पर्छ, गैरी गाउँको बस्ती पर्छ, त्यहाँ नेकपाको भोट आएको 345 मात्रै। त्यस कारणले काठमाडौँभित्र नेपाली कम्युनिस्ट पार्टी पनि कमजोर भएको स्थिति, सुकुम्बासीहरू पनि कमजोर भएको स्थितिमा यहाँ डोजर लगाइएको छ। हामीले जनतालाई सोधेका थियौँ हजारौँको सङ्ख्यामा, जस्तै सबैतिर एकैचोटि डोजर लाउने कुरा भयो। एकैतिर डोजर लाउने भइसकेपछि 15,000 प्रहरी परिचालन गर्ने, सेना परिचालन गर्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। 15,000 परिचालन हुँदैछ भन्ने कुरा सञ्चार माध्यमले पनि भनिसकेको छ, सरकारले भनिसकेको कुरा हो। त्यसो हुँदाखेरि थापाथलीको बस्तीमा 147 परिवार छ, जम्मा 146 परिवार थियो हैन। 10 बजेबाटै सेना र प्रहरी सबैले बाहिरैबाट सिलिङ गरिसकेका थियो। भित्र रहेको 146 परिवार 15,000 सशस्त्र र अर्को जनपद दङ्गा प्रहरीसँग लड्न सक्ने स्थिति हुन्थ्यो भन्दा हुँदैन थियो। अनि मिडियामा मिडिया आतङ्क, डिजिटल आतङ्क मचाइएको थियो। सुकुम्बासीहरू त घर छोड्न चाहन्छन्, अरूले आएर उचालेर चाहिँ तपाईँको यो गरिएको छ भन्ने थियो। त्यो स्थितिमा सूचनाको समय अत्यन्तै थोरै थियो, जनता सङ्गठित हुने स्थिति थिएन। त्यो स्थितिमा हिजो जसरी क्रूर दमन भएको थियो, अघिल्लोचोटि चाहिँ नेकपा माओवादी केन्द्रको प्रधानमन्त्री रहेको बेला र एकपटक चाहिँ गृहमन्त्री रहेको बेला दमन हुँदा सरकारले चाहिँ सशस्त्र प्रहरी र दङ्गा प्रहरी प्रयोग गर्न दिएको थिएन। त्यसकारण मानिसहरूको जीवन गएको थिएन, जनताले प्रतिरोध गरेका थिए, आफ्नो बस्ती बचाएका थिए। यति बेला दुई तिहाईको दम्भ भएको सरकारले सशस्त्र प्रहरी र जनपद प्रहरी मात्रै नभएर सेना समेत परिचालन गरेको थियो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो देशमा पख्नुहोस्, यो प्रश्न पुरा गर्न दिनुहोस्। यो देशको सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवनहरू जल्यो, सारा जल्यो। यो देशको बालवाला प्रधानमन्त्री हेलिकप्टर लिएर भाग्नु पर्यो। जब सेनाले बेलुका हट बन्द भनेपछि सबै बन्द। जब त्यत्रो जेन्जी आन्दोलन डराउँछ भने त्यो सुकुम्बासी जसको घर छैन, आवास छैन, केही पनि छैन, त्यो चाहिँ म सेनासँग लड्छु भन्न सक्छ? सक्दैन। यो छापामार विद्रोह थिएन, यो जनयुद्ध थिएन।
त्यसकारण सहरी क्षेत्रको कमजोर भोका नाङ्गा जनतामाथि सेना लगाएर गरिएको दमनको स्थिति थियो। तर यो देशको देशभरि मैले अघि पटक पटक भनिरहेको छु, 13 लाख त आयोगमा निवेदन दिएको, नयाँ र पुरानो निवेदन दिएको चाहिँ जनताको सङ्ख्या छ। त्यो 13 लाख परिवारमाथि डोजर लगाउनका लागि 77 जिल्लालाई तपाईँको चाहिँ अहिले उर्दी काटिएको छ। त्यो चिजको विरुद्ध काठमाडौँमा प्रतिरोध सानो, नेकपाको नि भोट चाहिँ 8 लाख त आएको छ। अनि हिजो जनताले त हिजो त ठुलै शक्ति ल्याएको पार्टी पनि त हो नेकपा। अनि देशभरि जनताले आफै भन्नुभएको छ, बस्ती बस्तीमा भन्नुभएको छ नि, हिजो माओवादी बलियो हुँदा त लड्न आउँथे होइन, हामी भोट नहाल्या हुनाले कमजोर बनाएको हुनाले डोजर लाए भन्नुभएको छ। हिजो हामीले भनेका थियौँ, म इन्चार्जको रूपमा प्रशिक्षणमा भनेको थिएँ, जुन दिन त्यति बेला नेकपा माओवादी केन्द्र र नेपाली कम्युनिस्ट पार्टी कमजोर हुनेछ त्यो दिन यो देशभरका सुकुम्बासी बस्तीहरू बाँकी रहने छैनन् भनेको थिएँ। त्यो आज साँचो पुष्टि भएको छ। त्यस कारणले जनतालाई हामीले आह्वान गरेका छौँ, निर्वाचनमा आफ्ना आफ्ना पार्टीमा बसेर कुनै एउटा चिन्हमा भोट हाले जस्तै यसपटक अखिल नेपाल सुकुम्बासी सङ्घको झन्डामुनि आएर सङ्घर्ष गर्नुहोस्, आफ्ना घर बस्तीहरू जोगाउनुहोस्, पछि भोट कहाँ कहाँ हाल्नुपर्छ, कुन कुन पार्टीमा जानुपर्छ पछि जानुहोला, अहिले आफ्ना घरबार जोगाउनुहोस् भनिरहेका छौँ। जनताले पनि, अरू पार्टीमा रहेका सुकुम्बासी सङ्गठनहरूले पनि त्यो कुरा स्वीकार गर्नुभएको छ। एकताबद्ध भएर सङ्घर्ष गर्ने कुरा छ र सरकारलाई पनि म त्यही भाषामा चेतावनी दिन चाहन्छु, कम नहाँक्नु होला।
मैले तपाईँलाई भन्न खोजेको, तपाईँ त सुकुम्बासी आयोगको उपाध्यक्ष भइसकेका मान्छे पनि हो, तपाईँहरू चाहिँ सुकुम्बासीमाथि बारम्बार भोटको राजनीति गर्नुभयो भन्ने तपाईँहरूलाई निर्मम आरोप छ क्या।
हो, ठिक छ।
तपाईँहरू चाहिँ सत्तामा हुँदा, शक्तिमा हुँदा अहिलेसम्म केही पनि नगर्ने, अहिले एक दुई दिनमा चाहिँ यसो गर्यो उसो गर्यो भनेर किन ढिलो गर्नुभयो भन्ने एउटा आरोप छ तपाईँहरूलाई।
अहिले एक दुई दिनमै डोजर लाउन पर्ने भनेर कसले भनेको छ त? संविधानले भनेको छ, कानुनले भनेको छ?
अनि व्यवस्थापन त गर्नु पर्छ नि, तपाईँहरू के कहाँ पुग्नुभयो?
छैन। पख्नुहोस्, पख्नुहोस्। हिजोका कुनै पनि दलले 5 वर्ष शासन गर्न पाएनन्। म आयोगको उपाध्यक्ष थिएँ, तपाईँले ल्याएपछि म भन्छु, पुरानो आयोगका निवेदनहरूलाई निरन्तरता दिँदै 14 लाख निवेदन कलेक्सन गरियो, कम हो। 5 पुस्ताको सम्पत्तिको सबै विवरण सहितको मैले केही अन्तर्वार्ताहरूमा भनेको छु, छोराछोरीले सरकारी स्कुल पढ्छन् कि अरू स्कुल, गाडी घोडा छन् कि छैनन्, सेयर छ कि छैन, सम्पत्ति कति छ, बाटो जग्गाले छोएको छ कि छैन, बाटोले छोएको छ भने कति मिटरको छ सम्मको विवरण 5 पुस्ताको हामीले लिएका छौँ। 14 लाख परिवारको 2,50,000 कित्ता जमिन नापिएको छ, 5353 लाल पूर्जा वितरण गरिएको थियो, करिब 1 अरब जति पैसा राजस्व सङ्कलन गरिएको थियो। 4वटा निर्वाचनको आचार संहिता पनि भोगेका थियौँ हामीले त्यसको बिचमा, त्यति हुँदा पनि हामीले त्यति काम गरेका थियौँ। तर 4 वर्षको लागि गरिएको आयोग बिचैमा विघटन भयो, हामीले पुरा समय गर्न पाएनौँ, किनभने कोइलिसन गभर्मेन्ट थियो, गठबन्धन सरकार थियो, ती आयोगहरूले काम पुरा गर्न सकेनन्। तर अहिले त झन्डै 2/3 सरकार छ, उहाँहरूले त्यो काम त आफ्नो कार्यकालभरिमा आनन्दले आरामले पुरा गर्न सक्नुहुन्छ, हतार गर्नुपर्ने केही छैन। यहाँ चाहिँ तपाईँको बस्न नहुने क्षेत्रका सबै हटाउने कुरा आएको छ, सञ्चार माध्यमले त्यही भनिरहेको छ। म भन्न चाहन्छु, मध्यवर्ती क्षेत्र निषेधित क्षेत्रमा छ। एमाले काङ्ग्रेसको सरकारले ल्याएको अध्यादेशमा पनि त्यो निषेधित क्षेत्र थियो, त्यसैले हामीले विरोध गरेका थियौँ। कोशी टापु आरक्षदेखि शुक्लाफाँट आरक्षसम्म करिब 3 लाख परिवार जति, यसको ठ्याक्कै तथ्याङ्क छैन, करिब 3 लाख परिवार जति मध्यवर्ती क्षेत्रमा हुनुहुन्छ। माडी नगरपालिका पुरै पर्छ, भरतपुरको ठुलो क्षेत्र पर्छ, नवलपुरको ठुलो क्षेत्र पर्छ, मकवानपुरको मनोहरी सहितको ठुलो क्षेत्र पर्छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा ठुलो क्षेत्र पर्छ। त्यस्तै चाहिँ मनाङ सिङ्गो जिल्ला संरक्षण क्षेत्रमा पर्छ, मुस्ताङ सिङ्गो जिल्ला संरक्षण क्षेत्रमा पर्छ। पूर्व गृहमन्त्री सुदन गुरुङको गाउँ जो मनास्लु हिमालको फेदमा पर्छ, त्यो सिङ्गो गाउँ संरक्षण क्षेत्रमा पर्छ। उहाँको 221 रोपनी जमिन कहाँ थियो मलाई थाहा छैन। चुमनुब्री गाउँपालिकामा सयौँ मान्छेको लाल पूर्जा छैन। के ती सबै बस्ती उहाँहरूले डोजर लाउनुहुन्छ? सम्भव छैन। अत्तरियाको सिङ्गो बजार लाल पूर्जा छैन। अहिलेको प्रदेशको राजधानी रहेको चाहिँ तपाईँको भालुबाङ लाल पूर्जा छैन। यस्ता धेरै बस्तीहरू छन्। बर्दिवास, मैले धेरै ठाउँको नाम लिइरहेको छु, लाल पूर्जा छैन। केही सबै ठाउँ डोजर लाउन सम्भव छ त भन्दा छैन। यही बौद्धमा ठुलो रूपमा चाहिँ जनता नदी किनार नभएको जनताको पनि लाल पूर्जा छैन। किर्तिपुरको नेवार समुदायको लाल पूर्जा छैन। त्यस कारणले यो डोजर लगाउनु समस्याको समाधान होइन। समस्याको समाधान गर्ने लगत सङ्कलन गर्ने, डाटा एन्ट्री गर्ने, छानबिन गर्ने, कसलाई दिनुपर्ने हो कसलाई नपर्ने हो नियम अन्तर्गत छानबिन गर्ने, कुनै बहुलट्ठी तालले नसामा गरे जस्तो गरेर होइन, नियम कानुन अन्तर्गत छानबिन गर्नुपर्ने, जसलाई जहाँ दिन सकिने हो दिनुपर्ने हो त्यहीँ दिने, जसलाई त्यहाँ दिन सकिँदैन उसलाई छानबिन गरेर कहाँ दिने हो त्यहाँको ठाउँ तयार गर्ने, लैजान मिल्नेलाई लैजाने, सिफ्ट गर्ने, स्थानान्तरण गर्ने, त्यसपछि जहाँ दिन मिल्दैन जसलाई दिन मिल्दैन त्यो बस्ती बल्ल कानुनले के भन्छ, लाल पूर्जाको प्रक्रिया पुरा गरिसकेपछि 90 दिनभित्र हटाउने, बस्ती हटाउने भन्छ भूमि सम्बन्धी ऐनले। यो सबै व्यवस्था छ। यो कानुन मिचेर स्टन्टका लागि अहिले यो सबै काम भएको छ। स्टन्ट असफल भइसकेको छ। कन्सन्ट्रेसन क्याम्प तपाईँलाई भित्र जान दिँदैन। यो क्यामेरा लिएर भित्र जानुहोस्, किर्तिपुरको बस्ती जानुहोस्, म यहाँबाट भन्छु, तपाईँलाई भिडियो खिच्न दिँदैन। भिडियो खिच्नुभयो भने एक्लै ल्याएर कुरा गर्न खोज्नुहोस्, बोल्न दिँदैन, किनभने उसले जे बोलेको थियो गलत बोलिरहेको छ। लजमा राख्ने भनेको थियो नि, तपाईँहरू बस्ती बस्तीमा गएर जनतालाई कन्भिन्स गरेको होइन, तपाईँहरूलाई त लजमा राख्दैछ, स्टार होटलमा राख्दैछ भन्ने सामाजिक सञ्जाल र मिडियाहरू होइन। म तपाईँहरूले गरेको कन्भिन्सको कारणले जनताले बस्ती छोड्यो। म एकचोटि मर्छु तर चाहिँ आफ्नो जमिन छोड्दिनँ भनेको भए जनताले आफ्नो हक लिएर छाड्थ्यो। तपाईँहरू समेत भएर मिडिया, सञ्चार माध्यम, सोसल मिडिया समेत भएर कन्भिन्स गर्नुभयो, हामी लजमा राख्न लगाउँछौँ, लजमा राख्नुहुन्छ, 3 पर 5 स्टार होटलको जस्तो खाना खान पाउनुहुन्छ, यस्तो हुँदा पनि यहाँ किन बस्नुहुन्छ भनेपछि जनताले पतायो। सरकारहरूलाई त जनताले पताउन्न। युट्युब लिएर गएको साथीले पनि त्यही भन्छ, मोबाइल लिएर फेसबुक लाइभ गरिरहेको साथीले पनि त्यही भन्छ। सारा मान्छेले भनेपछि त होला हाम्रो लागि राम्रै पो होला भनेर पनि जनताले छोड्यो। तर अहिले सुँगुरको खोर जस्तो ठाउँमा राखिएको छ। अस्ति बोलेको कुरा आज पुरा भइरहेको छैन। मैले भनेको कुरा के थियो? बालेनजी सरकारमा आएपछि बस्ती पुरै डोजर लाग्छन्। पहिला उहाँहरूले काठमाडौँ भन्नुभयो, मैले भने काठमाडौँबाट सुरु गर्ने भन्नुभएको छ। तपाईँहरूले आफ्ना न्युजहरू हेर्नुहोला, काठमाडौँबाट सुरु गर्ने भन्नुभएको छ, 77 जिल्ला हुन्छ भने भोलिपल्टै 77 जिल्लाको सर्कुलर गइहाल्यो। मैले त जे जे बोल्दै आएको छु पुरा हुँदै गएको छ। तर फेरि अरूले डोजर कहाँ लाउँछ, हामी छाती थाप्न आउँछौँ भन्नुभएको थियो। उहाँहरूलाई छाती कहाँ छ सोध्नु होला। र आजको कार्यक्रम चाहिँ मूल रूपमा वित्तीय शोषण विरुद्धको कार्यक्रम भएको हुनाले त्यहाँ केन्द्रित रहेर।
आफ्नो हिसाबले चाहिँ नि कुरा गरिरहेका थियौँ, तर ब्याङ्कहरू यसमा रोकिनेवाला भएन। 8%मा सम्झौता गराएर 18%, 19% र चाहिँ त्यसको पनि ब्याजको स्याज र हर्जना जस्ता एउटा गैर कानुनी, अमानवीय र एउटा न्यायको सिद्धान्त विपरीत वित्तीय संस्थाहरूले एउटा चाहिँ आर्थिक शोषणको एउटा दुष्चक्र जब समाजमा, नेपाली समाजमा लाद्न थाले, आम चाहिने व्यवसायीहरू, साना र मझौला व्यवसायीहरू खास गरेर ऋणको चपेटाका कारण हजारौँ मान्छेहरू चाहिँ आत्महत्या गर्न बाध्य भए, लाखौँ मान्छेहरू चाहिँ घरबार हुने अवस्थामा पुगे, व्यवसायहरू सबै पलायन भइसके, सबैका सटर लागिसकेका छन् बजारमा। अब व्यवसाय फेरि चाहिँ पुनरुत्थान हुने सम्भावना पनि न्यून भइसकेको छ, किनभने ब्याङ्कसँग ऋण लिएर व्यवसाय गर्यो त्यो मान्छे सुकुम्बासी हुनुपर्छ, डिप्रेसनमा जानुपर्छ र आत्महत्या गर्नुपर्छ। यो भएपछि यो देशमा व्यवसाय अब कसले गर्ने हो? यी कुरा सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर राख्दै विभिन्न साथीहरूले आफ्नो ढङ्गबाट पनि कुरा उठाउनु भएको थियो, केही विभिन्न समूहले पनि कुरा उठाउनु भएको थियो, तर उहाँहरूको कुराले राज्यले सुनेन वा उहाँहरूले चाहिँ एउटा आन्दोलनलाई निष्कर्षमा पुर्याउने चाहिँ नि एउटा गाइडलाइन राम्रो गर्न सक्नु भएन भन्ने हाम्रो ठहर भयो र हामीले चाहिँ नि यही फाउन चाहिँ नि 9 गते हामी आफैले चाहिँ सुरु गरौँ भएर चाहिँ वित्तीय उत्पीडनविरुद्धको संघर्ष समिति नेपाल भनेर चाहिँ नि मेरो अध्यक्षतामा चितवनमा हामीले एउटा भेला गरेर गठन गरेका थियौँ। हामीले पत्रकार सम्मेलन गर्ने, सार्वजनिक गर्ने एउटा अवसर जुटिराखेको थिएन। यो अवसर जुटाइदिनु भएकोमा संवाद डबली र यसका सञ्चालकज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ उपस्थित मिडियाकर्मी साथीहरूले हाम्रो आवाज यो देशका निम्नवर्गीय र निम्न मध्यमवर्गीय साना र मझौला व्यवसायीहरूको साझा आवाज हो। यो आवाजलाई यहाँहरूको सञ्चार माध्यमबाट नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र विभिन्न वित्तीय संस्थाहरूको सम्म कानमा पुग्ने गरेर सार्वजनिक गरिदिनुहुन्छ, यो आवाज पुर्याइदिनुहुन्छ भन्ने कुरामा मैले एउटा विश्वास लिएको छु र त्यो अनुसार नै हुन्छ भन्ने नै ठानेको छु। र हाम्रो चाहिँ नि यो देशमा भूकम्प आयो, सारा घरहरू भत्किए, मान्छेहरूको आवास विहीन भएर चाहिँ नि पाल टाँगेर बस्नुपर्ने अवस्था भयो, व्यापार व्यवसाय रहेन भएन। त्यति बेला कोरोना जस्तो महामारी आयो, सारा मुलुक चाहिँ विश्व नै लकडाउनमा थियो। त्यति बेला कुनै व्यवसाय हुने कुरा भएन। तर वित्तीय संस्थाको व्यवसाय कहिले पनि रोकिएन। घर भाडा छोडे घरधनीहरूले, व्यापारीले आफ्नो व्यापार छोडेर बन्द गरेर बस्नु पर्यो। वित्तीय संस्थाको सटर कहिले बन्द भएन। उनीहरूले एउटा चाहिँ उनको सिस्टममा सधैँ ब्याज र हर्जना जोडिरहे। त्यो सुविधाबाट चाहिँ कोरोनामा महामारीको त्यो बेलामा राज्यले दिएको सुविधाबाट ऋणीहरूलाई वञ्चित गराइयो। 3 महिनासम्म लकडाउन हुन्छ, व्यापार गर्न पाउँदैन, उसको चाहिँ करोडौँको घाटा भइसकेको हुन्छ, लाखौँको घाटा भइसकेको हुन्छ, तर ब्याङ्कले आफ्नो ब्याज छोडेको हुँदैन, बढाइरहेको हुन्छ। त्यही बेला पैसा आएन भनेर हर्जना हालेको हुन्छ। मान्छे सटरबाट बाहिर निस्किन पाइँदैन, लकडाउन छ, तर ब्याङ्कले चाहिँ नि ब्याज किस्ता हालेन भनेर चाहिँ उसको हर्जना ठोकिरहेछ। यस्तो खालको चाहिँ नि अमानवीय र चाहिँ नि एउटा सामाजिक न्यायको सिद्धान्त विपरीत, प्राकृतिक न्यायको सिद्धान्त विपरीत वित्तीय संस्थाहरूले जुन प्रकारको ज्यादती गरे त्यसका कारण आज सारा व्यवसायीहरू पलायन भए, युवाहरू पलायन भए, देश रित्तो हुँदैछ, सारा गाउँका बस्तीहरू रित्ता भइसकेका छन् र व्यवसायीले अब व्यवसाय गरेर ऋण तिर्न सक्ने अवस्था छैन। यो व्यवसायीहरू पुनरुत्थान हुने अवस्था छैन। यिनै व्यवसाय अहिले भइरहेका व्यवसायीहरू पुनर्स्थापित हुन सकेन भने यो देशमा अब कसले व्यवसाय गर्छ? यो कुरा राज्यले सोचेको छैन। र आज लाखौँ मान्छेहरूलाई घरबारविहीन सुकुम्बासी बनाउँदैछ। करोडौँको सम्पत्ति राखेर लाख रुपियाँ ऋण लिन्छ एउटा व्यापारीले, व्यवसायीले। त्यसको मूल्य सरकारी मूल्य नै करोडौँको छ, तर उसले लिलाम गरेर खाने बेलामा त्यही लाखमा खान्छ। नेपाल सरकारले तोकेको मापदण्ड होला नि त मूल्य त। ब्याङ्कले अहिले जग्गाको मूल्य कम छ भन्छ, ब्याङ्कले चाहँदा जग्गाको मूल्य बढी हुने, ब्याङ्कले चाहँदा चाहिँ जग्गाको मूल्य कम हुने। के ब्याङ्कहरू ब्रोकर, जग्गाका ब्रोकर हुन्? हाम्रा जग्गाको जमिनको मूल्य तोकिदिने वित्तीय संस्थाहरूको हुन्। राज्यले तोकेको मापदण्ड पनि उनीहरूले मान्दैनन्। यी सारा समस्याहरूका बावजुद आज एकाथरी मान्छे सुकुम्बासी बन्दैछन् भन्ने अवस्थामा भइरहेका छन्। अर्का सुकुम्बासी हिजो चाहिँ नि जन्मैदेखि सुकुम्बासी भएका, बाबु बाजेका पालादेखि सुकुम्बासी हुँदै आएका मान्छेहरू उठीबास लागिँदैछ। र यसको अर्थ के हुन जान्छ जस्तो लाग्छ हामीलाई भने, यो देशमा कम्युनिस्टहरूले भन्ने गर्थे सर्वहारा वर्ग भन्थे, पछि सर्वहारा वर्ग छैन यो देशमा भन्ने कुरा पनि भयो। र अब सर्वहारा वर्ग फेरि बनाउने स्थितिमा चाहिँ अहिलेको राज्य देखिएको छ। र मध्यम वर्ग, निम्न मध्यम वर्गलाई पनि सर्वहारा बनाउने र सर्वहारालाई झन् चाहिँ सुकुम्बासीहरूलाई झन् सर्वहारा चाहिँ केही पनि नहुने, यो बर्खाको सुरुवातको झरीको मुखमा चाहिँ नि खाली चौरमा सुत्नुपर्ने अवस्था बनाइदिएको छ। यो राज्य आतङ्क पनि हो। वित्तीय संस्थाहरूले एउटा आतङ्क गरिरहेका छन्, त्यहीमाथि राज्यले अर्को आतङ्क सुरु गरेको छ र वित्तीय संस्थाहरूले गरेको आतङ्क चाहिँ नि राज्यले हेर्दैन।
त्यो नहेरिसकेपछि मान्छे जाने त कहाँ हो? सडकमा जाने होला, विद्रोहमा जाने होला। हामीले अहिले विद्रोहका कुरा गरिरहेका छैनौँ। सुकुम्बासी महासङ्घले चाहिँ आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको छ। त्यो कार्यक्रममा हाम्रो ऐक्यबद्धता छ। हामीले सार्वजनिक रूपले विज्ञप्तिको रूपमा पनि ऐक्यबद्धता जाहेर गरेका छौँ। म फेरि पनि यो आन्दोलनमा उहाँहरूले गरेको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्छौँ, किनभने यो देशमा सबैले बाँच्न पाउनुपर्छ। ऋण लिएकै भरमा चाहिँ उठीबास लाग्नुपर्ने, जमिन नभएकै भरमा मान्छे उठीबास लाग्नु पर्ने। हिजो 90 सालभन्दा अगाडि कसैका जमिन थिएन, कसैको नाउँ दर्ता थिएन, मुखियाले तेरो जमिन यो ओगटेर बनाइएका होला नि त्यो जमिन त। त्यसकारण मान्छेहरूको बाँच्न पाउने नैसर्गिक हक ऋण लिएका कारण अथवा सम्पत्ति नभएका कारण यो हक हनन नहोस् भन्ने हामी चाहिँ राज्यसँग माग गर्छौँ। मान्छेले ऋण किन लिन्छ भन्दा राज्यको दायित्व भनेको घाँस पास कपास स्वास्थ्य शिक्षा र रोजगार हो, सुरक्षा पनि हो। घाँस पास कपास र रोजगार नहुँदाखेरि राज्यले रोजगार नदिएपछि घाँस पास कपास भएन। त्यो रोजगारीका निम्ति र अलिकति ठुलो चाहिँ सोचाइको भएका, अलिकति केही गर्न सक्छु भन्ने अलिअलि आफूसँग पनि धितो राख्न सक्ने क्षमता भएका साथीहरूले दुई चारजना अरूलाई पनि रोजगारी गराउँछु भनेर चाहिँ नि स्वरोजगार र रोजगार सिर्जना यी दुईवटा कुरालाई ऋण लिइरहेछ। राज्यले दिनुपर्ने काम उसले गरिदिरहेछ, राज्यले रोजगार दिनुपर्ने कुरा एउटा व्यवसायले गरिदिरहेछ। त्यो कुरा नभइसकेपछि मान्छेले ऋण लिएर चाहिँ नि व्यवसाय गरेको मान्छेलाई सुरक्षा नगर्ने राज्यले सारा समस्याहरू कोभिड, भूकम्प लगायतका आर्थिक मन्दीमा सुरक्षा नगर्ने राज्यले अब कसलाई सुरक्षा गर्छ र फेरि कसले व्यवसाय गरिदिन्छ? यो देशमा आर्थिक गतिविधि चलायमान होला त। त्यसकारण अहिले हामी आन्दोलनका कुनै कार्यक्रम घोषणा गरेका छैनौँ। हामीले सुकुम्बासीको आन्दोलनमा हामीले चाहिँ एकबद्धता जनाएका छौँ र आगामी दिनमा यी कुराहरू आज हामीले चाहिँ हाम्रो चाहिँ संस्था सरकार सम्मेलन मार्फत हाम्रो चाहिँ संस्था गठन गरेको कुरा सार्वजनिक गर्दै आगामी दिनहरूमा राज्यले हाम्रा मागहरू सुनेन र यो देशको अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनु चाहेन र एउटा समाजवादी ढङ्गबाट, एउटा दलाल पुँजीवादी ढङ्गबाट होइन, अब समाजवादी ढङ्गबाट राज्यले सञ्चालन गर्नुपर्छ अर्थतन्त्र। त्यो हिसाबले आज चाहिँ नि साना व्यवसायीहरूले चाहिँ नि एउटा धितोको 50% लोन पाउँदैन व्यवसाय गर्न चाहने मान्छेहरूले। कृषिमा कृषि ऋणको चाहिँ सहुलियत चाहिँ ठुला माफिया व्यापारीहरूलाई दिइन्छ र ठुला माफिया व्यवसायीहरूले चाहिँ नि 5 करोडको सम्पत्ति राखेर अरब लिन्छन्, तर अरबको सम्पत्ति राखेर साना व्यवसायीहरूले करोड लिँदाखेरि लिलाम गरेर खाइदिन्छ। यो अवस्थाको अन्त्य होस्। यो अवस्था अन्त्य भएन भने आगामी दिनमा हामी तत्कालै केही समय हेर्छौँ, सरकार पनि नयाँ छ, तर हामीले चाहिँ सरकारका गतिविधि आजसम्म हेर्दै आउँदा त्यो लक्षण देखिया छैन। सरकारले सार्वजनिक गरेका 100वटा कार्यसूचीमा पनि हाम्रा यी कुराहरू कहीँ पनि कतै समावेश भएको देखिया छैन। त्यसकारण अब यो कुराहरू सम्बोधन भएन, सरकारले अलिकति चाहिँ नै व्यवसायीहरूको कुरा सुनेर हाम्रा यी चाहिँ 11-12वटा हाम्रा यी सरले अहिले भन्नुभयो अलिकति समाजवादी क्रान्ति गर्ने खालका छन् भयो भन्नु, तर समाजवादको त संसार सबैले चाहेर भनेको कुरा पनि समाजवाद हो। समाजवादी बाटोमा अर्थतन्त्र जानुपर्छ, पुँजीवादी बाटोले नै यो समस्या निम्त्याएको भन्ने हाम्रो ठहर हो। त्यसकारण यी कुराहरू, यी हाम्रा 11-12वटा मागहरू जेन्युन माग छन्। यी मागहरूका सम्बन्धमा राज्यले कुनै चासो देखाएन, महत्त्व दिएन भने अब यो देशमा अरू सङ्घर्षका कार्यक्रममा अगाडि जान सक्छन्। अरू यो देशमा ऋण तिर्न सक्ने अवस्था कोही छैन, राज्यले त्यो सम्बोधन गरेर ऋण पनि तिर्न सक्दैन। र यो देशमा म चुनौतीका साथ भन्छु, अब धितो लिलामी गर्ने कुरा अब सम्भावना छैन। यो देशमा धितो लिलामी अब हुँदैन र हुन दिँदैनौँ, हामी त्यसको प्रतिरोध गर्छौँ। र धितो लिलामी हुन्छ भने त्यसको मूल्य के हो, मूल्यका आधारमा ऋणीसँग सहमतिमा लिलाम गर्नुपर्छ।
यी यति भन्दै मेरा भनाइहरू यहीँ राखेँ। केही छ भने ताई बेचेका पैसाहरू जम्मा गरेका पैसा चाहिँ लगेर चाहिँ अपचलन गरेका छन्, आफ्नो प्रयोजनका लागि प्रयोग गरेका छन्, तिनीहरूको सम्पत्ति हडपेर त्यो बचतकर्ताको फिर्ता गर्ने कुरा जायज छ।
हो, त्यही नै गर्ने भनेको छ। यसमा तपाईँहरू सहमत छ
ठिक छ, यो जायज छ। हामीलाई सरकारको विरोध गरौँ होइन, हामीले त हाम्रा समस्या सुनाउन आएको सरकारलाई, सरकारले हाम्रा समस्या सुनेर सम्बोधन गर्यो भने हामीलाई कसैको विरोध गर्नु छैन। हाम्रो समस्या सुनेन भने त सरकार आज यो सरकार छ, हिजो अर्को सरकारको बेलामा पनि गरेकै हो। यही सरकारले हामीलाई समस्या पारे भन्ने मेरो भनाइ छैन, हिजै समस्या पर्दै आएको हो। तर राज्य त निरन्तर यही हो नि त, सरकार फेरि होला, राज्य यही हो।
हस्, धन्यवाद।
हस्, सुकुम्बासीका यी समस्या घर घरै बस्ती बस्ती गएर डोजर लगाउने कुरा नरोकिए सुकुम्बासी महासङ्घले आन्दोलन रोक्दैन। मेरो बुझाइमा रोकियो, वार्ता भयो, संवाद भयो र अगाडि बढेन, राज्य पनि पछाडि हट्यो भने आन्दोलन रोकिएला, त्यो बेग्लै कुरा छ, आयोजकले जान्नुहुन्छ त्यो कुरा। आन्दोलन भयो, रोकिए, राज्य अगाडि बढ्यो, एकदम समस्या समाधान गर्ने कुरा राम्रो हो।
तपाईँहरूले किन विरोध गर्ने?
तर हिजो लगत तयार गरेर, सुन्नुहोस्, हिजो लगत तयार गरेर केही महिना अगाडि लगत तयार गरेर अथवा आज लगत तयार गरेर हुकुमवासी हुनु भने त्यो हुकुमवासी होस्, तेरो सम्पत्ति यति रहेछ त तेरो ठाउँमा जा भनेर हटाइसकेर सुकुम्बासीमा अनि व्यवस्थापन तपाईँहरूको व्यवस्थापन यो हो भनेर डोजर लाउनु पर्थ्यो नि त।
तर विरोध किन गर्नु त? राम्रो हो।
त्यहाँ हुकुमवासी नि होला, सुकुम्बासी नि होला। अहिले बर्खामा पानी परिरहेछ झमझम, अनि एक्कासी डोजर लगाइदिएर यो समस्याको त समाधान हो। कम्तीमा 1-1.5 महिना अगाडि त्यो लगत सङ्कलन गर्ने, तिनको डाटा लिने, अनि वास्तविक सुकुम्बासीलाई यो हो तपाईँहरूको व्यवस्थापन र चाहिँ अवास्तविक सुकुम्ब त्यहाँ बसोबास गर्ने मान्छे कोही हो भने तेरो चाहिँ आफ्नो ठाउँ कहाँ हो त्यहीँ जा भनेर हटाएपछि बल्ल डोजर लाउनु पऱ्यो नि त।
फेरि हाम्रो समाज यस्तो छ कि यसरी सजिलै भन्यो भने छोडिदिँदैनन् नि त। यो पनि त समस्या हो नि।
होइन, सजिलै भनेर छोड्दैन मान्छे, बास बसेको कुरा छोड्न गाह्रै हुन्छ।
तपाईँलाई के लाग्छ? गाह्रै हुन्छ। व्यवस्थापन त गर्नु पर्यो सरकारले, यत्रो दुर्मत भएपछि।
सरकार बास बसे आज
तपाईँले देख्नुभयो नि यहाँ सयौँ ठाउँमा घर जग्गा भएका पनि सुकुम्बासीमा बसेको रहेछ। यो त समस्या हो नि त।
ल हो, दूर दराजका मान्छे त्यहाँ स्वास्थ्य पुगेको छैन, शिक्षा पुगेको छैन, रोजगारी पुगेको छैन, हरेक कुराको अभाव भएर सहर आयो, सहर आएपछि सहरमा घर घडेरी जोड्न सकेन।
ए सर, त्यसो त 77 जिल्लाका सबै दुर्गम ठाउँका मान्छे काठमाडौँ आएर बस्ने त भने यो तर्कले त पुग्दैन।
ठिक छ, राज्यको विकेन्द्रीकृत चाहिँ विकास नीति नहुँदाखेरि यो समस्या आएको। आज सुकुम्बासीको कारणले मात्रै समस्या आएन, राज्यले त्यहीँ विकास त्यहीँ रोजगार सिर्जना गर्दै अब मान्छे सहरमा आउँदैन थियो। राज्यकै नीतिको कारण मान्छे सुकुम्बासी हुनु पर्यो, राज्यकै नीतिको कारण अव्यवस्थित भएर बस्नु पर्यो हो। राज्यले व्यवस्थापन गरिदिने कुरा राज्यको दायित्व हो नि त,
योभन्दा अगाडिको राज्यले के गर्यो? केही पनि गरेन छ नि त अहिले हेर्दा त।
होइन? राज्यले नगरेर भएको क्या।
यो त अहिलेको सरकारले गरेर त हो नि।
मैले यो अहिले यो चाहिँ अहिलेको नयाँ सरकार, यो द्वितीयको सरकारको कुरा मात्रै होइन, हिजोदेखि नै बिग्रिँदै आएको कुरा हो, आजै बिग्रियो होइन।
तपाईँहरूले हिजो भन्न सक्नु भएन।
हजुर
हिजो त आफ्नो नेताहरू सरकारमा थिए होइन, तपाईँहरूको पनि समस्या छ नि।
होइन, सब यो त राज्यले नीति बनाउने कुरो हो। त्यति बेला पनि विरोध भएको थियो, सुकुम्बासी महासङ्घले त्यति बेला पनि आफ्नो कुरा राखेको थियो, समाधान गर्ने बाटा पनि चाहिँ तयार गरिराख्नु भएको थियो। त्यो राज्य चाहिँ 6 महिना एउटा सरकार हुन्छ, अर्को सरकार 6 महिना आउँछ, कार्यान्वयन गर्न सके त्यो कुरा होला, तर त्यो जवाफ दिने ठाउँमा म होइन।